नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको विरोधमा विभिन्न राजनैतिक दल तथा समूहले राजधानीमा आज प्रदर्शन गरेका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेपछि एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनिरासोब्यू, राप्रपाका कार्यकर्ता तथा अन्य समूहहरू प्रदर्शनमा उत्रिएका हुन्। एकीकृत समाजवादीका भातृ संगठनले प्रदर्शनी मार्गमा प्रदर्शन गरे भने राप्रपाका कार्यकर्ताले पनि सांकेतिक विरोध स्वरूप मैनबत्ती बालेको प्रहरीले जनाएको छ। यस्तै नेकपा माओवादी केन्द्रको वाइसिएल सहितका भातृ संगठनले पनि बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्। सिंहदरबारकै दक्षिण गेटमा प्रदर्शन गर्न पुगेका बीपी कंग्रेस पार्टीका 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्र भएकाले उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। सबैतिर भइरहेको विरोधका कारण काठमाडौँमा सवारी आवागमन प्रभावित बनेको थियो। सुरक्षा निकायले विद्युत प्राधिकरण तथा विरोध प्रदर्शन भइरहेका स्थानहरूमा सुरक्षा तैनाथी बढाएको छ। चितवनमा प्राधिकरणकै बोर्डमा प्रधानमन्त्री विरुद्धको नारा राखेको देखिएपछि काठमाडौँमा पनि प्रहरीले प्राधिकरणको मुख्यालयमा सुरक्षा सतर्कता अपनाएको हो। यही चैत 15 गते एकै दिन राजावादी र समाजवादी मोर्चाले कार्यक्रम राखेपछि सुरक्षा चुनौती थपिएको भन्दै योजना तयार पारिरहेको सुरक्षा निकायका लागि सोमबार सरकारको निर्णयले थप सतर्कता अपनाउनु पर्ने बनाएको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार अहिले भइरहेका प्रदर्शनहरूलाई मध्यनजर गरेर प्रहरीले थप सतर्कता अपनाएको छ। विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको र त्यस क्रममा कुनै अप्रिय घटना नहोस् भन्नेतर्फ सचेत रहेर प्रहरी परिचालन गरिएको एसएसपी अधिकारीले जानकारी दिनुभयो।
मन्त्री परिषदबाट हिजो भएको एउटा निर्णयले देशभर नै तरङ्ग आयो। पदावधि सकिन 4 महिना मात्रै बाँकी रहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदले हिजो हटाउने निर्णय गर्यो। कुलमान हटाउने सरकारी निर्णयप्रति सत्ता गठबन्धनकै नेताहरूले सरकारप्रतिको वितृष्णाको आगो माथिको घिउ थपेको टिप्पणी गरिरहेका छन्। कुलमानको पुनर्बहालीका लागि आज विभिन्न समूहले सडकमै उत्रेर विरोध प्रदर्शन पनि गरे। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि अहिले बोर्ड बसिरहेको छ। शाक्यले पदभार ग्रहण गर्नुभएको छ, तर हिजो हटाइएका घिसिङले भने आफूले अहिलेसम्म पत्र नपाएको बताउनु भएको छ। मन्त्रालय स्रोतले भने पत्र प्राधिकरणमा दर्ता गरिएको र इमेलबाट पठाइएको बताएको छ। तर कान्तिपुर समाचारसँगको टेलिफोन कुराकानीमा घिसिङले अहिले आफू छलफलमै रहेको र पत्र पाएपछि अदालत जाने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले आफूलाई हटाएर सरकारले कुशासनको बाटो रोजेको पनि दावी गर्नुभयो।
अब सुशासनको लागि हो कि कुशासनको लागि हो, समयले बताउँछ।
अनि तपाईँको अब यो सँगै चाहिँ यसपछि तपाईँको आगामी योजना के छ?
मैले पत्र प्राप्त भएको छैन। पत्र प्राप्त भएपछि हामी अब अदालत जाने कि भन्ने विषयमा छलफल भइरहेको।
तपाईँलाई कानुन व्यवसायको सुझाव चाहिँ के पाउनुभयो अहिलेसम्म?
हामी छलफलमै छौँ, अदालतमा जाने नै होला।
कानुनका जानकारहरूले पनि सरकारले गलत सोच राखेर हटाएको हुँदा घिसिङलाई अदालत जाने कानुनी अधिकार भएको बताएका छन्।
र हटाउनु पनि दागै राखेर उनी चाहिँ अहिले चाहिँ बस्नै नहुने खालको कुनै अभियोग या कसुर गरेको अवस्था नदेखिएको हुनाले उनलाई हटाएको चाहिँ यो चाहिँ डिस्क्रिसनरी या चाहिँ यो हटाउनुपर्छ भन्ने जुन सरकारको गलत सोच राखेर जुन हटाएको छ त्यसले गर्दा उनी अदालतमा जान सक्ने अधिकार छ। अदालतमा जाने भनेको मलाई हटाएको कानुन सम्मत भएन, बायसनेस भयो, म यसलाई च्यालेन्ज गर्छु, मेरो त थमौती हुनुपर्छ र मैले चाहिँ काम गर्न पाउनुपर्छ भनेर अदालतमा जाने हो, सर्वोच्चमा जान्छु भनेका छन्। उनले त्यो निवेदन लिएर अदालत गएपछि तिनवटा सिनारियो हुनसक्छ त्यो निवेदनमा। एउटा सिनारियो स्टे अर्डरै जारी हुँदैन, सरकारलाई क्याबिनेटलाई निर्णय गर्ने अधिकार छ, उसले जसले नियुक्ति गर्यो उसलाई हटाउने अधिकार भएको हुनाले स्टे अर्डर हुँदैन भनेर स्टे अर्डर खारिज गरिदिनु पनि सक्छ र केवल सोकज कारण देखाउ आदेश जारी हुनसक्छ। त्यो भयो भने हितमान पदमा रहन्छन्, कुलमा चाहिँ मुद्दा चल्छन्, त्यो मुद्दा कतिसम्म लाग्छ थाहा हुँदैन। एउटा सेकेन्ड सिनारियो के हुनसक्छ भने कुलमानको निवेदनमा जहिले पनि त्यो निवेदन एउटा बेन्चबाट हुन्छ, सिङ्गल बेन्चमा हुन्छ सर्वोच्चको।
त्यहाँबाट के हुन्छ भने दोस्रो अप्सन के हुनसक्छ, न्यायाधीशले ल तिम्रो अहिले यो मुद्दा तिम्रो निवेदन परेको छ, अब स्टे अर्डरको लागि अन्तरिम आदेशको लागि चाहिँ तिमीलाई चाहिँ दुवै पक्षलाई सुनाइ गरेर गर्ने हुनाले अन्तिम आदेश त्यो दुवै पक्षको सुनवाई भएपछि मात्र अन्तिम आदेश जारी हुने कि नहुने गरेर हामी गर्छौँ। तर त्यो अवधिको सम्मलाई अन्तर्कालीन अन्तरिम आदेश भनेर इन्टरलोकटरी अर्डर पनि दिन सक्छ। तेस्रो, त्यही एक्लो न्यायाधीशले यो चाहिँ यो तत्काल प्राप्त प्रमाणबाट देखेको उसलाई चाहिँ हटाएको मिलेको छैन, यो मुद्दाको टुङ्गो नलागेको उसलाई नहटाउनु, स्टे उसलाई चाहिँ काम गर्न दिनु भने स्टे अर्डर जारी हुनसक्छ। अब स्टे अर्डर हुन्छ कि हुँदैन, सोकर यो चाहिँ के अरे चाहिँ यो चाहिँ स्टे अर्डर खारेज हुन्छ कि हुँदैन भनेको नितान्त यो न्यायाधीशको विवेक भएको हुनाले अहिले भन्न सकिँदैन, प्रमाण कागज पनि हेर्नुपर्ने अवस्था आउँछ।
कुलमान घिसिङले पदमुक्त गरेको पत्र नपाउँदै नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आजै पदबहाली गर्नुभएको छ। अहिले ऊर्जा मन्त्रालयमा शाक्य सहितको बोर्ड बैठक बसिरहेको छ। यसै विषयमा थप जानकारी दिन संवाददाता प्रकाश बम ऊर्जा मन्त्रालय परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक अहिले बसिरहेको छ, थप जानकारी तपाईसँग के छ?
रुबिनाजी, तपाईँले भने जस्तै नवनियुक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आजै पत्र पाइसकेपछि, नियुक्ति भइसकेको पत्र पाइसकेपछि उहाँ नेपाल विद्युत प्राधिकरणमा जानुभएको थियो। त्यहाँ शपथ गरिसकेपछि हामी पनि त्यहाँ पुगेका थियौँ भने त्यहाँबाट लगत्तै उहाँ अहिले ऊर्जा मन्त्रालयमा आउनुभएको छ। यहाँ बोर्ड बैठक भर्खरै मात्र सुरु भएको छ। अहिले मात्रै हामी पनि भर्खरै आइपुग्यौँ र एकैछिन अगाडि मात्रै बोर्ड बैठक सुरु भएको छ। बोर्ड बैठकमा के भइरहेको छ र अब के निर्णय हुन्छ भन्ने थप जानकारी आउन बाँकी छ। अहिले भने बोर्ड बैठक भर्खरै सुरु भएको छ। रुबिना,
यो बैठकबाट कस्तो खाले निर्णय आउला के भन्न सकिन्छ?
अब आजै मात्रै नियुक्त हुनुभएको हुनाले उहाँले यो पहिलो बोर्ड बैठकमा बधाई होला, बधाई तथा शुभकामना दिने खालका औपचारिक केही गतिविधि बाहेक अरू के निर्णय आउँछन् भन्ने कुरा चाहिँ बोर्ड बैठक भइसकेपछि बोर्ड बैठक के निर्णय हुन्छ र त्यसपछि हामीलाई जानकारी आइसकेपछि मात्रै हामी के हुन्छ भन्ने कुरा भन्न सक्छौँ। अहिले के हुन्छ भन्ने विषयमा के कस्ता निर्णयहरू आउँछन् भन्ने विषयमा हामीलाई जानकारी प्राप्त भइसकेको छैन। बोर्ड बैठक चलिसकिसकेपछि हामीलाई जानकारी प्राप्त हुनेछ र त्यसपछि हामी सूचना जारी गर्नेछौँ।
यो मन्त्री परिषदबाट जुन किसिमको निर्णय आइसकेपछि आज दिनभर विभिन्न ठाउँमा प्रदर्शनहरू भए, विभिन्न समूहहरू सडकमै उत्रिएका थिए, प्राधिकरणमा पनि त्यहाँ विभिन्न प्रदर्शनहरू भएको थियो। तपाईँले आज दिनभर त्यहाँ देख्नुभयो, सुरक्षा व्यवस्थाका चुनौतीहरू कस्ता कस्ता दृश्यहरू देख्नुभयो? समग्रमा हेर्दाखेरि आज कस्तो रह्यो?
तपाईँले भने जस्तै रुबिना, हिजो मात्रै मन्त्री परिषदको निर्णयबाट कुलमान घिसिङलाई हटाइसकेपछि र नयाँ कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिसकेपछि नेपाली राजनीतिक वृत्तमा एक खालको नयाँ परिदृश्यहरू देखिए, विरोधहरू भए। सरकारमा रहेकै दल नेपाली कङ्ग्रेसका पदाधिकारीदेखि सबै नेताहरूले यसको विरोध गरेको अवस्था छ भने त्यसै गरी नेकपा एमालेका कतिपय नेताहरूले पनि यो निर्णयप्रति बेखुस हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रले पनि यसको विरोध गरेको छ। यसको चौतर्फी विरोध भएको छ। नागरिक समाज, त्यसै गरी सामाजिक सञ्जालदेखि सडकमा त विद्यार्थी सङ्गठनहरू र दलका विभिन्न दलका कार्यकर्ताहरू सडकमा उत्रिएको अवस्था छ भने दिनभर नेपाल प्रहरीले चाहिँ विद्युत प्राधिकरण बाहिर पहरा दिएको थियो। त्यहाँ चाहिँ त्यस अनुसारको चाहिँ सुरक्षा व्यवस्था मिलाइएको थियो। त्यहाँ पनि अहिले पनि हामी त्यहाँ पुग्दाखेरि चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको थियो। हितेन्द्र शाक्य त्यहाँ गएर पदभार गरेर आइसकेपछि पनि अहिले त्यहाँ प्रहरीहरू तैनात राखिएको छ। त्यहाँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। दिनभरि पुतला जलाउनेदेखि लिएर विरोध गर्नेदेखि लिएर नाराबाजी गर्ने खालका विभिन्न समूहहरूले नाराबाजी गरेका छन्। दिनभरको आजको अवस्था भने तनावग्रस्त रह्यो, सामाजिक सञ्जालदेखि सडकदेखि लिएर। त्यसै गरी आज प्रतिनिधि सभा अन्तर्गत विशेष समितिका बैठकहरूमा पनि आज नेपाली कङ्ग्रेस सांसद, रासोपाका सांसद, त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसदहरूले चर्को विरोध गरेका छन् भने नेकपा माओवादी केन्द्रका सांसदहरूले त यो निर्णय फिर्ता लिनुपर्छ भनेर उहाँले अडान राख्नुभएको छ भने नेपाली कङ्ग्रेसकै सांसदहरूले पनि आज लेखा समितिको बैठक थियो, त्यहाँ पनि सांसदहरूले यो निर्णय ठिक भएन, यो निर्णय फिर्ता लिनुपर्छ भन्नुभएको छ भने नेपाली कङ्ग्रेसका महामन्त्रीहरू त्यसै गरी उपसभापति लगायतहरूले पनि यो निर्णय ठिक भएन, यो सरकारलाई हानि गर्छ, यो निर्णयले गर्दा 4 महिनापछि स्वत अवकाशमा जाने कर्मचारीले, राम्रो काम गरिरहेको कर्मचारीलाई यो निर्णय सरकारले ठिक गरेन र यो निर्णय गलत छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। विभिन्न नेताहरूसँग पनि मैले दिनमा कुरा गरेको थिएँ। त्यसै गरी विद्यार्थी सङ्गठन नेकपा माओवादी केन्द्रका नेताहरूसँग पनि मैले संवाद गरेको थिएँ, उहाँहरूसँग पनि कुरा गरेको थिएँ भने आज चौतर्फी विरोध छ। पूर्व कर्मचारीदेखि लिएर विभिन्न सुशासनका क्षेत्रमा सुशासनका अभियन्ताहरू, त्यसै गरी नागरिक समाज लगायतले चाहिँ चर्को विरोध गरेका छन्। जसरी सामाजिक सञ्जालमा जसरी विरोध भएको छ त्यसै गरी सडकमा पनि विरोध भएको छ। आज दिनभरि विरोध भयो। रुबिन।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम ऊर्जा मन्त्रालय परिसरबाट। त्यहाँ नेपाल प्राधिकरणको बोर्ड बैठक भने अहिले सुरु भएको छ। यसै विषयमा हामीले थप कुराकानी गर्यौं। अब फेरि यही प्रसङ्गमा रहेर अर्को समाचार, विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयमा संसदको लेखा समितिमा पनि सरकारको चर्को आलोचना भएको छ। सत्तारूढ दलकै सांसदले निर्णय पुनर्विचार गर्न समितिले सरकारलाई आग्रह गर्नुपर्ने बताएका छन्। संसदको सार्वजनिक लेखा समितिको आजको बैठकको सुरुमै सत्तापक्ष र विपक्षी दलका सांसदहरूले सरकारले घिसिङलाई हटाएको विषयमा बोल्न पाउनुपर्ने माग राखेका थिए। तर समिति सभापति ऋषिकेश पोखरेलले बैठकको कार्यसूचीमै छलफल गर्ने भन्दै बोल्न नदिएपछि सांसदहरूले आपत्ति जनाए।
अधिकार क्षेत्रभित्र पर्छ भने म निश्चित रूपमा सामान्य प्रधानमन्त्रीजीलाई सर्वलेखा समितिबाट निर्णय गरेर हामीले पुनः के छ भनेदेखि विचार गर्ने यदि गुन्जाइस छ भने विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो हामीले पत्र पठाउँ, किनभनेदेखि अहिले अब अस्ति पनि मन्त्रीजीले भन्नुहुन्थ्यो लोड सेडिङ हुन्छ, डिजीले के अरे महानिर्देशकले भन्नुहुन्थ्यो लोड सेडिङ हुँदैन। यो बिचको अवस्थामा जुन किसिमको अहिले चर्चा र परिचर्चा बजारमा आएको छ, राम्रो मेसेज गएको छैन।
त्यसपछि नियमित कार्यसूचीमा छलफल गरेर सांसदहरूलाई कुलमान घिसिङलाई हटाइएको विषयमा धारणा राख्न दिएको थियो। अधिकांश सांसदले सरकारको चर्को आलोचना गरे। सार्वजनिक लेखा समितिमा पूर्व सभापति समेत रहेका सत्तारूढ नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले सरकारले गल्ती गरेको भन्दै प्रधानमन्त्रीलाई निर्णय पुनर्विचार गर्न पत्र पठाउनु पर्ने प्रस्ताव राख्नुभयो।
नागरिक स्तरमा लोकप्रिय सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू है। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु।
लेखा समिति बैठकमा एमाले सांसदहरूले भने सरकारको निर्णयको बचाउ गरेका थिए। सरकारसँगको टकराव र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद झेलिरहनुभएका कुलमान घिसिङलाई हटाउने योजनाका साथ सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने कार्य सम्पादनमा समेत 0 अङ्क दिएको थियो। तर घिसिङले आफूले कुनै गलत काम नगरेको दावी गर्दै आउनु भएको थियो। सरकारले कसरी तयार पारेको थियो कुलमान घिसिङलाई पद मुक्त गर्ने पृष्ठभूमि?
देशमा दैनिक 14 घण्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा 2073 भदौ 29 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। सुरुमा घिसिङको नियुक्तिले खासै चर्चा पाएन, तर जब 2073 कार्तिकमा लक्ष्मी पूजाका दिनमा देशभर बिजुली बल्यो, विद्युत प्राधिकरणले काठमाडौँलाई लोड सेडिङ मुक्त बनाएको चर्चा भयो। नागरिकले 24 घण्टा बत्ती बाल्न पाए। 2075सम्म आउँदा उद्योगमा समेत लोड सेडिङ अन्त्य भएको थियो। 2077 भदौमा घिसिङ पहिलो कार्यकाल सकेर बिदा हुने लाग्दा उहाँलाई नै दोहोऱ्याउनु पर्ने माग सडकबाट समेत उठ्यो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्यो। 2078 असारमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बनेसँगै शाक्यलाई हटाएर पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्त गरियो। 2078 साउन 25 गते नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो, तर सरकारले कार्यकाल सकिनु अघि नै घिसिङलाई पदमुक्त गरेर पुनः शाक्यलाई कार्यकारी निर्देशकमा दोहोऱ्याएको छ। कुलमान घिसिङ र एमाले नेतृत्वबीच सम्बन्ध भने 10 वर्ष अघिदेखि नै चिसिएको हो। 2071मा तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञवालीले चिलिमे जलविद्युत आयोजनाको प्रबन्ध सञ्चालकमा घिसिङलाई नदोहोऱ्याएपछि सम्बन्ध बिग्रिएको थियो। 2077मा एमाले घिसिङलाई दोस्रो कार्यकाल सुम्पन रुचि देखाएन र शाक्यलाई नियुक्त गरेको थियो। यसपटक पनि केपी शर्मा ओली नेतृत्वमा सरकार गठनको सुरुदेखि नै घिसिङलाई हटाउने पृष्ठभूमि तयार पार्न थालिएको थियो। सरकार गठनकै बेला डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगका लाइन काटेपछि प्राधिकरण र सरकारबीचको दूरी बढेको थियो भने कर्मचारी सरुवा बढुवामा नटेरेको आरोप लगाउँदै सरकार रुष्ट भएको थियो। सोही कारण समयभन्दा ढिलो कार्य सम्पादन मूल्याङ्कन बुझाएको भन्दै मन्त्रालयले घिसिङलाई 0 अङ्क दियो र त्यसैलाई आधार मान्दै घिसिङलाई हटाइएको छ। घिसिङलाई पदबाट हटाउनु अघि सरकारले 6 पटक स्पष्टीकरण सोधेको थियो। 5 पटक मन्त्रालय स्तरबाट प्रष्टीकरण सोद्धा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि फागुन 22मा मन्त्री परिषदले नै स्पष्टीकरण सोधेको थियो, जसको जवाब समेत घिसिङले दिनुभएको छ। प्राधिकरण र उद्योगीबीच डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको विवाद बढेपछि ऊर्जा मन्त्रालयले आधिकारिकता परीक्षण गर्न भन्दै टिओडी मिटर जाँचबुझ समिति बनाएको थियो। तर उक्त समितिलाई सेवा सुविधा दिन घिसिङले इन्कार गर्नुभयो। यस्तो समितिलाई काम नगराउन गत चैत 3 गते सर्वोच्चले अन्तरिम आदेश दिएपछि मन्त्री खड्का समस्यामा पर्नुभएको थियो। उहाँले संसदमा समेत घिसिङले आफूलाई नटेरेको भन्दै लामो वक्तव्य दिनुभएको थियो। घिसिङलाई जसरी पनि हटाउने योजनामा अघि बढ्नुभएका खड्काले सोमबारको बैठकमा हटाउनै पर्ने अडान राख्नुभएको थियो। अर्कोतर्फ डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका 33 उद्योगीले समेत घिसिङलाई पदबाट हटाउन लबिङ गरे। प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री खड्का र बक्यौता बाँकी रहेका 33 उद्योगसँगको तिक्ततापूर्ण सम्बन्धका कारण घिसिङ प्राधिकरणबाट पदमुक्त हुनुभयो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भइरहेको छ। प्रतिपक्षी, सत्तापक्षीदेखि सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति तथा आम नागरिकले यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै विरोध जनाइरहेका छन्। कुलमान घिसिङबारे सरकारले लिएको निर्णयका विषयमा प्रतिपक्ष र सत्तारूढ दलहरूका नेताहरूले के भन्छन् त?
सरकारले सोमबार कुलमान घिसिङलाई हटाउने निर्णय गरे लगत्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसकै दुई महामन्त्री विरोधमा उत्रिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत सरकार उल्टो बाटो हिँडेको र यसले गन्तव्यमा नपुर्याउने प्रतिक्रिया दिएका थिए। अन्य दलका नेता कार्यकर्ताले समेत सरकारको यो कदमको विरोध गरिरहेका छन्। तर यसरी विरोध भइरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सरकारको निर्णयप्रति समर्थन जनाइरहनु भएको छ।
हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यसकारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
उता अर्का नेता शेखर कोइरालाले पनि कुलमान घिसिङलाई हटाउने निर्णय अनुचित भन्दै विरोध गर्नुभएको छ।
एउटा व्यक्ति जो 3 3.5 महिना 4 महिना पछि जाँदै हुनुहुन्छ, उहाँलाई लखेटा लखेटै गरेर गर्नुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। र यसले जुन अहिले जुन राजनीतिक परिस्थिति छ देशको, त्यसमा आगोमा घिउ हालेको जस्तो भयो नि त, त्यो गर्नु हुँदैन थियो। यो नेपाली कङ्ग्रेसले यसको ऊ पनि लिँदैन, माने कुनै हामीले रेस्पोन्सिबिलिटी लिने पनि होइन, इन्डिभिजुअलको कुरा भयो। र मैले त ट्विटै गरेको छु, विनाशकाले विपरीत बुद्धि भनेर, त्यही हो।
यसले सरकारको मुख्य साझेदार नेपाली काङ्ग्रेसभित्रै निर्णयप्रति ठूलो असन्तुष्टि रहेको स्पष्ट संकेत गर्छ। उता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकारको निर्णयको चर्को स्वरमा विरोध गरिरहेका छन्।
सवाल कार्यकारी निर्देशक कुलमान घिसिङको मात्रै होइन, समस्त निष्ठावान, इमान्दार र कुशल प्रशासकहरूमाथिको चाहिँ हमला हो। यो चाहिँ जति यसलाई निन्दा गरे पनि कमै हुन्छ।
र यो पछिल्लो परिस्थितिमा त यो प्रवृत्तिलाई बढ्न नदिनका लागि अब सबै इमान्दार देशभक्त होइन अग्रगमनका पक्षधर सबैले यसलाई चाहिँ निन्दा गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ र फिर्ता लिन बाध्य बनाउनुपर्छ।
सोमबारको मन्त्रीपरिषद बैठकमै पनि केही मन्त्रीहरूले कुलमान घिसिङलाई तत्काल हटाउन नहुने धारणा राखेका थिए। तर ऊर्जा मन्त्रीको जोडबल र काङ्ग्रेस सभापति देउवासँग सोमबार नै छलफल गरेका प्रधानमन्त्रीले हटाउने निर्णय लिएको देखिन्छ।
4 महिनापछि स्वतः आफै अवकाशमा जाने कर्मचारीलाई अहिले चाहिँ यो तहको निर्णय गर्नु त्यति न्यायोचित हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण नेकपा एमाले यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गरिरहेछ र हामीले कुलमानको विषयलाई राष्ट्रिय इस्यु नबनाउन, त्यो इस्युलाई त्यति प्राथमिकता नदिनका निम्ति हामीले हाम्रो तर्फबाट आफ्ना भनाइहरू राख्दै आएका छौँ। तथापि पनि क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय, मन्त्रीको प्रस्तावमा क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय जो भयो, त्यो निर्णयले पार्ने प्रभावका बारेमा हामीले आकलन गर्न जरुरी छ।
सरकारले गरेको यो निर्णयको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूले पनि विरोध गरेका छन्। लामो लोडसेडिङको अँध्यारोबाट देशलाई मुक्त गराएको श्रेय पाइरहेका कुलमानलाई हटाएको विषयमा सरकारसँग भने ठोस जवाफ देखिँदैन।
2073मा विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कुलमान घिसिङको कार्यकालमा लोडसेडिङको अन्त्य त भयो नै, वर्षौंसम्म घाटामा चलिरहेको प्राधिकरणले नाफा समेत कमाउन थालेको छ। प्राधिकरणले प्रसारण लाइनको विस्तारलाई जोड दिँदै विद्युत चुहावट नियन्त्रणलाई समेत प्राथमिकता दिएको छ। परिणामत 8 वर्ष अघिसम्म घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब सञ्चित नाफामा छ।
कुलमान घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व लिनुअघि आर्थिक वर्ष 2072-73 मुलुकको 58% क्षेत्रमा विद्युत पुगेको थियो। घिसिङको पहिलो कार्यकाल सकिँदासम्म 89.7% क्षेत्रमा विद्युत पुग्यो भने दोस्रो कार्यकालमा 99% पुगेको छ। अर्थात् अहिले देशको 1% क्षेत्र मात्र बिजुलीको पहुँच बाहिर छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युत ग्राहक हाल 59,35,000 पुगेका छन् भने प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम 30 रुपियाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2072-73 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको थियो, जुन बढेर गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपियाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। सन् 2021 नोभेम्बरबाट विद्युत निर्यात सुरु गरेको प्राधिकरणले गत आर्थिक वर्ष 2080-81मा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी गरेको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। गत आबोमा भारतबाट 1 अर्ब 91 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत आयात गरिएकाले मुलुक बिजुली व्यापारमा खुद आयातकर्ताबाट निर्यातकर्ता भएको छ। यति मात्र नभई प्राधिकरणले चुहावट नियन्त्रणमा समेत सफलता पाएको छ। 8 वर्ष अघि प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेकोमा अहिले यस्तो चुहावट 12.73%मा झरेको छ। 8 वर्ष अघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न दिएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद सम्झौता भइसकेको छ। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29मा नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजना निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्।
विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ भने निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि निजी क्षेत्र समेत अन्यलमा परेको छ। पदावधि सकिन 4 महिना मात्रै बाँकी भएको अवस्थामा कार्यकारी निर्देशकलाई हटाइँदा नीतिगत अस्थिरता निम्तने आंकलन निजी क्षेत्रको छ।
एउटा कार्यकारी निर्देशकको पदावधि चाहिँ बाँकी 4 महिना मात्रै हुँदाखेरि हटाउने हो भने अहिले आइरहेको कार्यकारी निर्देशकलाई पनि भोलि सरकार परिवर्तन भइसकेपछि नै फेरि परिवर्तन हुने हुँदाखेरि हामीले जुन यो विद्युत क्षेत्र, ऊर्जा क्षेत्रमा नीतिगत स्थिरता भन्दा पनि अस्थिरताको जोखिम चाहिँ बढेर गयो जस्तो देखिन्छ। त्यो अस्थिरताका कारणले गर्दाखेरि अस्थिर नीतिहरू आउने र हामी जस्तो काम गर्ने मान्छेहरूलाई, जुन यो निजी क्षेत्रको मान्छेहरूलाई काम गर्न चाहिँ अप्ठ्यारो हुने स्थिति चाहिँ सिर्जना हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सानातिना विषयमा तिललाई पहाड बनाउने काम भइरहेको टिप्पणी गर्नुभएको छ। कंग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबा नामक आत्मकथाको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई हटाएको विषयप्रति लक्षित गर्दै केहीले तिललाई पहाड बनाइरहेको बताउनु भएको हो। केही व्यक्तिले के के न विषय भेटाए जस्तो गरी हिजैदेखि वक्तव्यबाजी गरिरहेकोमा त्यसको अर्थ नरहेको ओलीको भनाइ छ।
अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही तेन्द्रो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन।
प्रधानमन्त्री ओलीले अहिलेको अवस्थामा संस्था र देश बनाउन सामूहिक सहकार्य आवश्यक रहेको समेत बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेताहरू शेखर कोइराला तथा शशाङ्क कोइरालाले गिरिजाप्रसाद कोइराला कहिल्यै नथाक्ने जुझारू नेताको रूपमा रहेको स्मरण गर्नुभयो। सडकमा विरोध र चौतर्फी आलोचना भइरहँदा सरकारले भने मुलुकमा सुशासन कायम गर्नकै लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउनु परेको जिकिर गरेको छ। मन्त्री परिषदको हिजोको बैठकका निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नाफा घाटा नहेर्ने भन्दै सुशासनका लागि घिसिङलाई हटाएको बताउनुभयो। पटक पटक स्पष्टीकरण सोधेको र चित्त बुझ्दा जवाफ नआएपछि घिसिङलाई हटाइएको उहाँको भनाइ छ।
हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन चाहिँ अधिकार प्राप्त गरेको छ। नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर गर्ने होइन, जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
मन्त्री गुरुङले घिसिङको पक्षमा भइरहेका प्रदर्शनलाई सरकारले सामान्य रूपमा लिएको बताउनुभयो। उहाँले हिजो मन्त्री परिषदको बैठकबाट बाहिरिँदै गर्दा कुलमानलाई हटाउने कुनै निर्णय नभएको दावी गर्दै कान्तिपुर कर्मीको प्रश्नमा उल्टै कसले कुलमान भनेको भनेर प्रतिप्रश्न गर्नुभएको थियो।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन,
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? खबरको कुरा छोडिदिनु न, मैले के भन्छु त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीज्यू हामी अघिदेखि।
किन अहिले के भयो? आज तिनवटा मात्रै निर्णय भन्छु मैले।
तर आज त्यसैबारे प्रश्न सोद्धा मन्त्री गुरुङले 24 घण्टापछि भन्नकै लागि हिजो नभनेको भन्दै आफ्नो भनाइको प्रतिरक्षा गर्नुभएको थियो।
हिजो तपाईँलाई प्रश्न सोधेको थिएँ मैले, कुलमान घिसिङलाई हटाउने निर्णय भएको हो त भन्दाखेरि यहाँको जवाफ थियो, कसले भन्यो? कुलमानले भन्नुभएको थियो। मैले होइन, हाम्रो स्रोतले भन्यो भनेको थिएँ। होइन नि, भएकै छैन भन्नुभएको थियो। हिजो मन्त्री फेरि राति बसे हो कि यो पहिलेकै निर्णय हो?
हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र प्रकार के अरे प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ, मैले सिफारिस समितिको नाम भनेको थिएँ होइन।
हिजोको मन्त्री परिषदले अन्य नियुक्ति सहितका 28 निर्णय गरेको छ।